नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। नेपालको सत्ता राजनीतिमा अर्को एउटा परिवर्तन। हिजो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गर्न असफल भएपछि सम्माननीय राष्ट्रपतिज्यूले संविधानको धारा 76 को 2 अनुसार जुन नयाँ सरकार बनाउनको लागि आह्वान गर्नुभएको थियो, सोही अनुसार संसदका दुई ठूला दलको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीमा आफ्नो दाबी पेश गर्नुभएको छ। नयाँ राजनीतिक वातावरण, नयाँ सत्ता समीकरण बनेको छ। अब यसको भविष्य कति रहला, अर्थात् पछिल्लो अर्थात् अहिलेसम्म हामीले देखिराखेको यो सत्ता समीकरणको जुन किसिमको एउटा फेरबदलको श्रृङ्खला छ, के त्यो रोकिएला? यो विषयमा हामी कुराकानी गर्नेछौँ। संसदमा आम जनता पार्टीका अध्यक्ष समेत रहनुभएका रौतहटबाट माननीय हुनुहुन्छ प्रभु साह यति बेला हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब यो अहिले फेरि नयाँ सत्ता समीकरण बनेको छ, ठुला दलहरू छन्, साना दलहरूलाई हातमा लिएर चाहिँ अब यो समीकरण बनाउँदाखेरि साह्रै दुःख पाइयो भन्ने एक किसिमको उहाँहरूको त्यो खालको अन्डरस्ट्यान्डिङ पनि देखिराखिएको छ। भन्न त संविधान संशोधनको कुरा पनि भनिराख्नु भएको छ। यो जुन गठबन्धन बन्यो नि सर, यो कसरी बन्यो होला? तपाईँको त एनालाइसिस छ नि त, त्यो सुनौ न।
मेरो विचारमा नेपालमा लोकतन्त्र थिएन, दलतन्त्र थियो, त्यो पुनः पुष्टि भएको छ। देश सङ्कटमा छ र अझ सङ्कट गहिरिँदैछ भन्ने कुराको यो एउटा जित्ता जाग्ता प्रमाण हो। त्यसैले नेपाली जनता अझ सचेत हुने बेला हो मैले बुझ्दा, किनकि यो सङ्कटलाई निवारण गर्ने होइन, सङ्कटलाई बढाउने यो प्रष्ट सङ्केत हो।
तर दुईटा ठुला दल, यो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता आउँछ, शासनमा चाहिँ एउटा निरन्तरता रहन्छ भन्ने जुन बुझाइ छ नि, त्यो गलत हो त?
अहिलेसम्म जति अस्थिरता थिए यी दुईटा पार्टी इन्ट्रेस्ट नदेखाएको भए, दुईटा पार्टीले सरकारमा इन्ट्रेस्ट नदेखाएको भए अस्थिरता हुन्थ्यो। जुन सरकारमा कहिले एमाले फकाएर ल्याउने, कहिले काङ्ग्रेसले फकाएर ल्याउने खेल त उहाँ दुईजनाकै हातमा थियो, किन गणित त दुईजनाकै हातमा छ। हामीले यो खेल गर्दैन भनेको भए सायद अस्थिर जो सरकारको सिनारी देखिन्छ त्यो हुँदैन थियो। आज मधेस प्रदेशदेखि के अरे सबै देशका प्रदेशहरूदेखि लिएर केन्द्रसम्म जो सरकार बन्ने यताउति जो देखिया थियो त्यो भनेकै उहाँहरूको गणितको बलमा हो। त्यसैले उहाँहरूले हिजो अस्थिरता भयो यसको म होइन, अब म स्थिरता ल्याउँछु भनेको कुराको कुनै तुक र वास्तविकता सत्यता छैन। सत्य यो हो कि देश सङ्कटमा अगाडि बढिरहेको र जनताले विकल्प खोजिरहेको सन्दर्भमा उहाँहरूले एउटा नयाँ ढङ्गको एकता गर्नुभयो जो लोकतन्त्र र जनविरोधी हो, राष्ट्रियताको विपक्षमा छ। म तपाईँले भन्छु, लोकतन्त्र भनेको जनताको जनादेश अनुसार चल्नु, जनतालाई मालिक ठानेर हिँड्नेलाई लोकतन्त्र भन्छ। तर अस्तिको चुनावमा जो आम निर्वाचन भयो त्यसमा दुई पक्ष चुनावमा भाग लिएका थिए, एउटा काङ्ग्रेस नेतृत्वको गठबन्धन, अर्को भनेको एमाले नेतृत्वको गठबन्धन। यही दुईटा पक्षले चुनावमा भाग लियो। दुइटै पक्षले काङ्ग्रेसको सरकार बनाउँछु भने काङ्ग्रेस गठबन्धनले भोट मागे, एमालेवालाले एमालेको भोट सरकार बनाउँछु भनेर भोट मागे। जनताको जनादेश त शर्तसहित छ, तपाईँले वचनबद्धता र प्रतिबद्धताको बेसमा लिनुभएछ भने आज कुन नैतिकताले काङ्ग्रेसले एमालेको सपोर्ट गर्ने, एमाले काङ्ग्रेसको सपोर्ट गर्ने स्थिति बन्यो? त्यो भनेको जनताको जनादेशको अपमान हो। यदि पार्टीको कुरा कुनै सांसदले मानेन भने निकालिदिनुहुन्छ, उहाँले कारवाही गरिदिनुहुन्छ, दुनियाँले पनि भन्छ पार्टीको कुरा मानेन भने त निकाल्नुपर्छ नि। अनि जनताको कुरा पार्टीहरूले यो नेताहरूले मानेन भने के गर्नुपर्छ? निकाल्नुपर्छ पर्दैन। यदि निकाल्ने स्थिति छ भने भोट फिर्ता गर्नुपर्छ पर्दैन। जुन काङ्ग्रेसलाई एमालेको विकल्पमा सरकार बनाउँछु, एमाले केही गरिसकेन भनेर जनादेश लिएका छन्, ती काङ्ग्रेस पार्टीले भोट फिर्ता गर्नुपर्छ पर्दैन। जनता केही पनि हो कि होइन? केही पनि होइन भने
अनि फेरि हाम्रो संवैधानिक व्यवस्था अनुसार त्यो पद्धति त छैन नि माननीयज्यू, त्यो पनि फेरि हामीले त मान्नु पर्यो।
तपाईँले कि त जनता केही पनि होइन भन्नु पर्यो, कि त भन्नु पर्यो कि देशमा दलतन्त्र छ। हामीले त्यही प्रश्न रूपमा हामी जनता पार्टीले भन्दै के आएको छ भने नेपालको लोकतन्त्रको बन्ध्याकरण दलहरूले गरे, दलमा पनि ठुलो दलहरूले सिन्डिकेट लगाएर दुईटा पार्टीले चलाइरहेछ, तिनवटा पार्टीले, त्यसमा पनि पार्टीभित्र गुटको सिन्डिकेट छ र सीमित दुई चारजना नेताले देशलाई बन्धकी बनाए।
हजुर।
अहिलेसम्म देशको दुर्दशा पुर्याएको दुई चारजना यो दलका नेताहरूले जो दलतन्त्र मार्फत चलाइरहेछ भन्ने कुरा जो भन्दै आएकोलाई पुष्टि गर्यो भनेको चाहिँ। त्यसैले अब जनताले आँख त खोल्ने बेला भयो नि त, जनता त केही पनि रहन्छ नि। तपाईँले भोट पनि किन गराउनु भयो त भन्ने प्रश्न आउँछ। तपाईँले जे मन लाग्छ त्यही गर्ने हो भने त घोषणापत्र किन छाप्ने, घोषणापत्र निर्वाचन आयोगमा किन पठाउने, घोषणापत्रको आधारमा भोट किन माग्ने? निशर्त भन्नुहोस्, मलाई चुन्नुहोस्, म जे मन लाग्छ त्यो 5 वर्ष गर्छु भन्नु पर्यो। होइन म यही अनुसार हिँड्छु भनिसकेपछि 5 वर्ष त्यो अनुसार हिँड्नुपर्छ पर्दैन।
परिस्थितिमा चेन्ज आयो भने परिस्थितिमा चेन्ज आएपछि भोट फिर्ता गरिदिनुपर्छ। एउटा सामान्य वकिलले पनि तपाईँले पैसा दिनु बहस गर्छ
भनेपछि अब तपाईँको बुझाइलाई अलिक अझै सामान्यकरण गर्दाखेरि चाहिँ 79को चुनावमा जुन किसिमको कङ्ग्रेसको नेतृत्वमा माओवादी कङ्ग्रेस होइन वाम लोकतान्त्रिक गठबन्धन जुन भन्नुभएको थियो, त्यो टुटेर टुट्ने उहाँहरूलाई त्यो अधिकार थिएन।
छैन। जसरी तपाईँले भन्नुभयो नि संवैधानिक व्यवस्था छ, संविधानमै लेख्नु न त दलतन्त्र छ, दलको जे मन लाग्छ त्यो गर्ने हो, भोट दिने नदिनेको कुनै अर्थ छैन। कि त भन्नु पर्यो भोट यदि शर्तसहित लिनुभएको थियो भने, एउटा घोषणापत्र देखाएर लिनुभएको थियो भने घोषणापत्रमा हिँड्नुपर्छ, पर्दैन। जसरी म एउटा सांसद कुनै पार्टीको हो भने पार्टीको कुरा मान्यो भने संसदबाट हटाइदिन्छ, हटाइदिँदैन। अनि जनताको कुरा पार्टी मानेन भने हटाउनु मिल्छ मिल्दैन? यदि लोकतन्त्र हो भने त हटाउन मिल्छ नि। जनता मालिक हो कि पार्टीको नेता मालिक हो? पार्टीको नेता मालिक देखियो नि, जे पनि गर्न पाउने जस्तो देखियो। त्यसैले दलतन्त्र छ लोकतन्त्र छैन भन्ने कुरा जो हामी भनिरहेको थियौँ यसको पूर्ण पुष्टि भयो। त्यसैले लोकतन्त्र बचाउन जनता आउनुपर्छ रोडमा, किन दलहरूले लोकतन्त्र सिद्ध्याउन लागे, लोकतन्त्रको मजाक बनाए।
अहिले नि सर अब यो 79 सालको चुनावमा जुन किसिमको मतादेश आयो होइन, जसरी जनताले चाहिँ निर्वाचन क्षेत्रबाट 165वटा निर्वाचन क्षेत्रबाट माननीयज्यूहरूलाई चुन्नुभयो, त्यो चुनेको आधारमा समानुपातिक पनि आउनुभयो। त्यो हिसाबले हेर्दाखेरि संसदमा जुन किसिमको अहिलेको समीकरण अर्थात् दलहरूको उपस्थिति छ, तपाईँ लगायत अरू साना दलहरू पनि छन्, धेरै छन्, काँग्रेस एमालेको पनि प्रष्ट मेजोरिटी छैन होइन, माओवादी आफैले पनि अब एक किसिमको थोरै भए पनि उहाँहरूले अब सरकार चलाउनु भएको अवस्था, अर्थात् धेरै दलहरू धेरैको चाहिँ त्यो प्रतिनिधित्व हुनु चाहिँ समस्या हो त स्थायित्वको लागि
तपाईँले कुरा के बुझ्न जरुरी छ भने यो हो तपाईँले हो जसले भन्छ नि नेपालमा स्थायित्व भएन, नेपालमा व्यथिति बढ्यो, नेपालमा भ्रष्टाचार बढ्यो, नेपालमा स्थिरता भएन भनेर जो कुरा गर्छ, यसको कारण के हो, किन भएन?
होइन? अहिले त मुख्य रूपमा त्यो समस्या भयो भन्ने आयो नि त।
यसको कारण भनेको अहिलेको व्यवस्था ठिक छैन। देशमा जो भ्रष्टाचार बढिरहेछ, देशमा अस्थिरता बढिरहेछ, देशमा अराजकता बढिरहेछ, देशमा व्यथिति बढिरहेछ, यो बढ्ने भनेको स्रोत के हो भने त व्यवस्था हो, लिडरसिप हो। भने यो व्यवस्था र लिडरसिपलाई अलग राखेर अराजकताको हल निकाल्न मिल्छ? भनेपछि अब जब तपाईँले भन्नुहुन्छ कि व्यवस्थाकै गल्तीको कारण अहिले अस्थिरता आयो भनेपछि यो व्यवस्था निर्माण गर्नेलाई दण्डित गर्नुपर्छ कि पुरस्कृत गर्नुपर्छ? भर्खर 72 सालमा यी नेताजीहरू एक भएर जनता विरुद्ध षड्यन्त्र गरे, गलत संविधान व्यवस्था बनाए, जसको नतिजा आज देशले भोगिरहेछ। 72 सालदेखिको यो दुर्दशा जो देशले भोग्यो, यसको जवाब दिनुपर्छ पनि, त्यसलाई दण्डित गर्नुपर्छ पर्दैन, त्यसलाई त झुन्ड्याउनुपर्छ, त्यसलाई झुन्ड्याउनु पर्छ नि।
तपाईँ पनि हुनुहुन्थ्यो नि फेरि अब त्यो।
यदि तपाईँ मान्नुहुन्छ कि यो व्यथितिको जड भनेकै, स्रोत भनेकै व्यवस्था हो, किनकि उत्पादन भनेको त फ्याक्ट्रीबाट हुन्छ, जस्तो फ्याक्ट्री छ त्यस्तै उत्पादन हुन्छ। त अहिले देशमा जो व्यथिति, अराजकता र लुट चलिरहेछ, यसको स्रोत भनेको व्यवस्था हो र यो व्यवस्था निर्माण यिनै नेताले गरेका थिए। यिनकै कुकर्मले देश आज दुर्घटनातिर गइरहेछ, देशले यस्तो क्षति बेहोर्नु परेको छ। भनेपछि यो नेताजीहरूले त अब माफी माग्ने बेला भइसक्यो र जनताले यसलाई दण्डित गर्नुपर्छ, किनकि उहाँहरूले त यो व्यवस्था ल्याएको। उहाँहरूले चेन्ज गर्छु भन्नुभन्दा त बनाएको पहिला क्षतिपूर्ति दिनुहोस्। तपाईँले यो बनाउनु भएको थियो र प्रभु साह 601मा 600 यी नेताहरू एकातिर थियो र प्रभु साह एकातिर थियो। मैले भनेको थिएँ तिमीहरू सबैले गद्दारी गरिरहेछौ, जनताको परिवर्तनको आकाङ्क्षालाई पुरै धोका दिइरहेछौ, जनताप्रति देशप्रति जो धोका दिँदैछौ, आउने देश दुर्घटनामा जान्छ, जनताले दुःख पाउँछ भनेका थिएँ। आज त्यो पुष्टि भइरहेछ। अब नेताजीहरू त भन्नुपर्छ कि हामी गल्ती गऱ्यौँ, माफी माग्छौँ र पोलिटिक्स छोड्नुपर्छ। त्यसैले अब करेक्सन गर्छु, करेक्सन। त्यति बेला विवाद थियो, तपाईँलाई विवादबाट तपाईँ अब नसक्ने भएपछि छोड्नुपर्छ, छोड्नु पर्दैन। हामी त्यति बेला संविधान सभामा भनेका थियौँ तपाईँले जनताको परिवर्तनका जति पनि एजेन्डा थिए त्यसलाई बन्ध्याकरण गर्नुभयो। जस्तो उदाहरणको लागि तपाईँ म भन्छु, देशमा उपलब्धि थियो लोकतन्त्र, त्यसलाई दलतन्त्रमा परिणत गरिदिनु उहाँहरूले। देशमा थियो सङ्घीयता, त्यसलाई पुरै निस्तेज गरिदिनु भयो। दुनियाँको कुनै पनि देशमा 761वटा सरकार हुँदैन। नेपालमा सङ्घीय इकाइ भनेको 761वटा छ। तपाईँ कहीँ पनि दुनियाँमा अधिकार पहिचान बिनाको सङ्घीयता हुँदैन। जबकि केन्द्रमा अर्थ र सुरक्षा अनि बन्दुक र पैसाले राज्य चल्छ, जो बन्दुक र पैसा केन्द्रमा राखिएको छ, कुनै इकाइमा होइन। यस्तो सङ्घीयता दुनियाँमा कहीँ पनि हुँदैन। त्यस्तो सङ्घीयता बनाउनु भयो, सङ्घीयताको मर्म बिगारिदिनु भयो। समानुपातिक तपाईँ हेरिराख्नु भएको छ, खस आर्यलाई समानुपातिक, कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन। शासित र अल्पसङ्ख्यकलाई मात्र समानुपातिक अधिकार हुन्छ। तपाईँ कस्तो मान्छेहरू समानुपातिकमा आए? नेताजीको आसेपासे र ठुलो वर्ग धनाढ्यहरू आए। अब यिनी समानुपातिक भने त नेताजीको आसेपासेको लागि समानुपातिक बनाए। दलितबाट आउँदा पनि त्यही नेताजीको विश्वासपात्र आउने भयो, मधेसीबाट जनजातिबाट आउँदा पनि तिनी विश्वासपात्र आउने भयो। जनता नचिन्ने समानुपातिक आयो। तपाईँ पनि गत चुनावमा 4वटा ब्यालेटमा भोट हाल्नुभएको थियो, 4वटा ब्यालेटमा हाल्नुभएको थियो।
दुईटा प्रदेशमा, दुईटा सङ्घमा। तपाईँ चारजना सांसदको नाम भन्नुहोस् त, तपाईँको ब्यालेटबाट को चारजना जिते? तपाईँको ब्यालेटबाट चिनेको चारजना नाम भन्न सक्नुहुन्छ, दुईटा प्रत्यक्षवाला नाम भन्न सक्नुहुन्छ प्रदेशमा पनि सङ्घमा पनि। तर समानुपातिकबाट को जित्यो, तपाईँको भोटबाट को जित्यो थाहा नपाउने प्रणालीलाई लोकतन्त्र भन्छ त? आमाले आफ्नो छोरै चिनेन अनि गरी खान्छ कि त त्यो छोराले आमाको लागि? त्यसैले जनताले चिनेको प्रतिनिधि नचिन्ने प्रणाली बनाउनु भयो उहाँहरूले। धर्मनिरपेक्षता विशेषाधिकार हामी जो भन्थ्यौँ त्यसलाई हटाउन भनेर हामी धर्मनिरपेक्षताको कुरा गरेका थियौँ। तर तपाईँ हेर्नुहुन्छ राष्ट्रिय भाषा सबै समान हुनेछ भन्छन्, अनि खस आर्य भाषा या खस नेपाली भाषा विशेष हुनेछ भन्छन्। जब हामी संस्कृतिको कुरा आउँछौँ, एउटा संस्कृतिको विशेषाधिकार छ, सनातन धर्मको विशेषाधिकार छ, त्यसलाई हामी समानताको अधिकार पनि भन्दैनौँ। त्यसैले यो सङ्घीयताको कुरा, समानुपातिको कुरा, अनि लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा
भनेपछि समस्या हामीले 2072 सालको संविधान जारी गर्दै समस्याको बिउ त्यहाँ रोपिसक्यौँ र यसको चाहिँ त्यो बिउ रोप्नेका मुख्य चाहिँ त्यो बिउ रोप्ने व्यक्तिहरू अब अहिलेकै नेताहरू, अहिले पनि उहाँहरूकै सेरोफेरोमा यो चाहिँ अहिलेको व्यवस्था अब सत्ता सबै कुरो चाहिँ घुमिराखेको छ वरिपरि।
हो हो हो। आज जनताले भ्रष्टाचार हेरिरहेछ, आज जनताले स्थिरता हेरिरहेछ। प्रभु शाहले 2072 साल 70-72 को बहस तपाईँ हेर्नुहुन्छ, म 64 सालदेखि लगातार संविधान सभा सदस्य हो र संविधान सभामा दृढतापूर्वक जानेर मैले लडेको व्यक्ति हो।
एकदम
र त्यति बेला मैले भनेको थिएँ यो नेताहरू सबै बन्ध्याकरण गर्थ्यो। यो संविधान यस्तो छ कि जसरी पुरुषभित्र पुरुष छ भने पनि उसले सन्तानको उत्पादन गर्छ, महिला छ भने पनि गर्छ, तर एउटै मानिसमा पुरुष र स्त्री भइदियो भने उसले सन्तानको उत्पादन गर्दैन।
उत्पादन गर्न
अहिलेको व्यवस्था भनेको यो हिजडा व्यवस्था, खिचडी व्यवस्था हो, सबै थोक छ, केही पनि छैन। तपाईँले बन्ध्याकरण गरिदिएपछि बच्चा जन्माउँदैन। त्यति बेला भनेको थियो यो व्यवस्थाले देशलाई अगाडि बढाउँदैन, देशलाई बर्बाद गर्छ। यी नेताहरूले के भनेको थिए? 2 वर्षमा महाअभियोग नलाग्ने व्यवस्था छ, 2 वर्षमा सरकार केही पनि हुँदैन भनेको थियो थिएन? दुनियाँ जनताले यदि सही ढङ्गले सम्झिनुहुन्छ भने त्यति बेला भनेको अविश्वासको प्रस्ताव ल्याउने वा महाअभियोग लगाउने प्रावधान 2 वर्ष आउन मिल्दैन, 2 वर्षपछि मात्र हो। भनेपछि दुनियाँले के बुझ्यो भने प्रधानमन्त्री बनिसकेपछि 2 वर्ष त हलाउनै सक्दैन भने बुझे, तर 2 महिना पनि टिकाउन सक्दैन भनेर रहेछ त। यस्ता दोष कसले लिने? उहाँहरूले के भन्नुभएको थियो भने थ्रेस होल्ड राख्छु ताकि साना पार्टी आउँदैन र देशमा स्थिरता हुन्छ। थ्रेस होल्ड पनि राख्नुभयो, त्यो थ्रेस होल्डलाई के भयो? स्थिरता आयो। त्यसो जवाब कसले दिने? आज उहाँले साना पार्टीको भोट काटेर आफू जित्नु भएको छ, त्यसो जवाब कसले दिने? तपाईँलाई म एउटा डाटा सुनाउँछु। 110वटा समानुपातिक सिट छ प्रतिनिधि सभामा, जम्मा 1 करोड समथिङ लाख भोट पर्यो देशभरि।
एकदमै।
एमालेलाई 28 लाख मत छ, एउटा सांसद जित्न 96,000 चाहिन्छ। उहाँलाई त 28 लाख मतको धेरैभन्दा धेरै 30 जना मात्र सांसद हुनुपर्थ्यो, 34 जना छ, 4 जना त अर्कै पार्टीको सांसद भोटबाट आयो नि। त्यो लोकतन्त्र भन्ने। जब 96,000मा एउटै सांसद पर्छ भने तपाईँले 28 लाखमा 29वटा हुन्छ, 29 भन्दा बढी लिनै सक्नुहुन्न। तर तपाईँ 34वटा सांसद लिनुभयो त, काङ्ग्रेसले 32वटा लिए, जबकि 27 लाख मत छ। भनेपछि अर्काको भाग खोस्नलाई रहेछ नि त तपाईँहरूले, स्थिरता त देखिएन त। स्थिरताको बहानामा साना पार्टीको भाग खोसेर मालामाल हुने। ठुलो पार्टी यदि स्थिरता यो सरकारको खेलमा नलाग्यो भए अस्थिरता हुन्छ। प्रचण्डजीको सरकार बनेको थियो ओलीजीसँग, काङ्ग्रेसले कुनै भाव नदिएको भए अनि त्यो सरकार काङ्ग्रेससँग हुन्थ्यो। काङ्ग्रेससँग बन्यो, ओलीजीले फकाएको नफकाएको भए, प्रचण्डले यता नतानेको भए सरकार यता आउँथ्यो। ऊ खेल त ती दुईवटा पार्टीले गरे, दुईवटा नेताले गरे, अनि अस्थिरता ल्यायो कसले? तपाईँको त्यागले होइन, स्वार्थले अस्थिरता आयो। तपाईँको स्वार्थले गर्दा अस्थिरता आयो। त्यसै अस्थिरताको जननी सिस्टम र तपाईँको कुकर्म हो, तपाईँको स्वार्थ हो। त्यसैले यो दुइटै कुराको जवाबदेही त यिनै नेता लिनुपर्छ। ओलीजी र देउवाजी मिलेर होइन संविधान बनाएको, प्रचण्डजीहरू मिलेर होइन। अहिले त दुई पार्टी मिलेका छ, तपाईँ हेर्दै जानुहोला पार्टीभित्र दुई किताब बन्छ, एउटा जनताको किताब बन्छ, अर्को भनेको पार्टीको किताब बन्छ। देश दुई धारमा हुन्छ, एउटा प्रतिक्रियावादीको, एउटा अग्रगामीको। र हामी भन्छौँ जनताको पक्षले जित्छ। अहिले जनताको अधिकार अहिले जसरी हनन भइरहेछ त्यसलाई हामी बचाउन अगाडि आउनै पर्छ, नत्र जनता लाचार भएर बस्छ।
अब यो नि सर, जस्तो अहिले अब जसरी यो सरकार बन्यो, यो सँगसँगै आएको एउटा ठुलो बहस चाहिँ अहिलेको संविधानमा संशोधन आवश्यक छ र त्यसमा पनि मूलभूत रूपमा अर्थात् मुख्य रूपमा चाहिँ फोकस केन्द्रित गरिएको कुरा चाहिँ निर्वाचन प्रणालीको विषयमा पनि कुरा उठिराखेको छ।
तपाईँलाई म के भन्छु भने एउटै कुरा होइन, संविधानमा संशोधन गरेर हल हुँदैन, संविधानलाई खारिज गर्नुपर्छ।
यो संविधान संशोधन गरिकन सल्युसन
तपाईँले यसमा चियापत्ती निकाल्न सक्नुहुन्छ?
कसरी निकाल्ने, यो त अब घोलिसक्यो नि।
निकाल्न सक्नुहुन्छ? हो, त्यस्तै त्यसमा जहर घोलिदिया छ, कसरी निकाल्नुहुन्छ? अस्ति बाबुराम भट्टराईको एउटा कार्यक्रममा मैले सुने, आधी गिलास पानी आधी गिलास खाली, आधी पाना सादा छैन। एकचोटि पानामा लेखिसकेपछि त्यसलाई फेरि अर्को लेख्न मिल्दैन। त्यसैले यो खारिज गर्नुपर्छ र रिस्ट्रक्चर गर्नु, फेरि पुनर्लेखन गर्नुपर्छ, अनि मात्र एउटा ट्र्याकमा आउँछ। मैले भनिसकेँ, तपाईँले दुइटै शरीरमा पुरुष महिला बनाइदिएपछि अब यो हटाउन मिल्छ भन्ने मलाई लाग्दैन।
अब यो कहिलेसम्म गर्ने सर? दुई दुईवटा संविधान सभा तपाईँ त्यहाँ हुनुहुन्थ्यो होइन, अब यो त्यत्रो चाहिँ मुलुकले अरबौँ खर्च गरेको अवस्था हो, फेरि त्यस्तो चाहिँ दुःख गरेर वर्षौँ चाहिँ गरेर
अब तपाईँले अहिले दुःख दिने व्यवस्थालाई बोक्नुभयो भने अझ दुःख पाउनुहुन्छ।
64देखि चाहिँ 72सम्म भनेपछि चाहन्छु होइन, 8, 9, 10 वर्ष।
त रोग बोकेर बस्ने त, रोग चिनिसकेपछि, रोग तपाईँ बुझिसकेपछि अब यी नेताले त आफै भने त संविधान काम नलाग्ने रहेछ, काम नलाग्ने किन बनायो त तपाईँहरूले? काम नलाग्ने बनाउने अनि काम लाग्ने रहेनछ भन्न मिल्छ? जसले बनाएको छ त्यसले माफी माग्नु पर्दैन, किन बनायो त? त्यति बेला त म विरोधमा थिएँ त, प्रभु साह अनुसार बनाइदिनु पर्थ्यो नि, प्रभु शाहले दिनु पर्थ्यो नि। अब तपाईँले बनाउनु भने त दिनुहोस् न त, जवाब किन गर्नु भएन भन्ने प्रश्न। त्यसरी यो कुरा एकजना सांसदको होइन, एउटा फरक मतको हो, फरक पक्षको हो। हामी संविधान सभामा एउटा पक्ष हो जसले यो संविधान जनताप्रति धोका हो, गद्दारीको दस्तावेज हो, त्यसलाई हामी स्वीकार्नु हुँदैन। नेपाली जनताको भविष्य बिगार्छ, देशको भविष्य खान्छ भनेका थियौँ। यो क्षतिपूर्ति हामीले नै यी नेताबाट भराउनुपर्छ। कुकर्म बोकाइदिने, जनतालाई गलत दिशामा दिने
भनेपछि यो अहिले चर्चामा ल्याइए जस्तो निर्वाचन प्रणालीलाई मात्र सुधार गरे पनि हुनेवाला केही छैन।
निर्वाचन प्रणाली मात्रले गर्ने होइन, यो होल व्यवस्था नै घोलिएको छ। तपाईँ कुनै पनि दफा सेटअपमा छैन। जसरी एउटा गाडी, म भन्छु फेरि, तपाईँ एउटा गाडी बनाउन थाल्नुभयो, धुरा ल्याउनु भयो ट्रकको, स्ट्रिङ ल्याउनु भयो ट्र्याक्टरको, चक्का ल्याउनु भयो जिपको, अरू थोक ल्याउनु भयो बसको, सबै सामान त आफ्नो ठाउँमा ठिकै छ, तर गाडी चल्न सकिरहेको छैन।
हजुर।
त संविधान तपाईँ पढ्नुहुन्छ भने यसमा समाजवाद पनि छ, यसमा सामन्तवाद पनि छ, यसमा पुँजीवाद पनि छ, यसमा नयाँ के छ, सबै थोक छ, तर गर्ने केही पनि छैन। किनकि सबै थोक राखिदिएपछि केही पनि हुँदैन भन्ने एउटा कुनै दर्शनबाट प्रेरित छैन, एउटा कुनै लक्ष्यबाट प्रेरित छैन, भागबन्डा छ। पार्टीहरू मिल अलिकति यो विचार तिम्रो, यो विचार मेरो, यो तिम्रो। अब चारवटा कम्पनी आयो, एउटाले भन्छ ट्रकको यो फलानु कम्पनीको ट्रकको सामान लाग्नुपर्छ, अर्कोले भन्छ बसको लाग्नुपर्छ, अर्कोले भन्छ जिपको लाग्नुपर्छ, सबै लगाइदियो अनि गाडी चल्छ त। अनि लगाउनेहरूले जवाब दिनुपर्छ पर्दैन? हामी त भनेको थियौँ एउटा, किनकि यहाँ सम्झौताको दस्तावेज भन्छ, तर सम्झौता पनि एउटा थ्योरीमा हुन्छ नि, दर्शनमा सम्झौता हुँदैन, विज्ञानमा सम्झौता हुँदैन, गणितमा सम्झौता हुँदैन। 2 + 2 4 हुन्छ, यसमा सम्झौता गरेर 5 बनाउन सक्नुहुन्न। साइन्सले यो भन्छ, विज्ञानले यो भन्छ भनेपछि तपाईँ छेडछाड गर्ने अनि देशलाई बर्बाद गर्दा जिम्मा नलिने हुन्छ त? अब त जिम्मा लिने बेला भयो, जनता पनि बुझ्ने भइसके। जनतालाई यसले चार बनाउने, जनताको के भैलु छ? यी दलका नेताको मनमानी चलेको छ, जे मन लाग्यो त्यही गरेको छ, भ्रष्टाचार अकुत गरेको छ, तललाई तर्साएको छ, डराएको छ, धम्काएको छ, जनतालाई निरीह र गौ प्राणी बनाएको छ। अनि मान्छेले सहेर बस्छ त? 21औँ शताब्दीमा नेपाली जनता, बहादुर जनता कसरी सहेर बस्छ? मलाई लाग्दैन जनताले सहेर बस्नुपर्छ। यी कुकर्म गर्ने नेताले त साइड लाउने बेला आइसक्यो, तह लाउने बेला
काँग्रेस र एमाले फेरि अब एक ठाउँमा आएको अवस्था छ, बेला बेला उहाँहरू एक ठाउँमा आएको विगत पनि छ। त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष अब अगाडि आउँदै हुनुहुन्छ। राष्ट्रपतिज्यूले यो संविधानको धाराको जुन चाहिँ अनुसार आह्वान गर्नुभएको छ नि सरकार निर्माणमा, यहाँको के मत छ यसमा?
हो। हामीले प्रष्ट रूपमा हिजो संसदमा पनि भनेको छु, हिजो केपी ओलीजी तेस्रो दफाबाट बन्नुभयो, त्यति बेला उहाँको विरुद्धमा थियो झन्डै 2/3 हाराहारी बहुमत, केपीजीको विरुद्धमा थियो 2/3। अदालतले पुनर्स्थापना गर्ने बित्तिकै उहाँले राजीनामा दिनुभयो र तेस्रो दफा अनुसार प्रधानमन्त्री बन्नु। उहाँ केपी ओली र विद्यादेवी भण्डारीको बेलाको कुरा गर्दैछु। अहिले त्यस्तै गरिदिनु पर्दैन। अहिले अर्को केपीजीको विरोधमा त्यति बेला 2/3 थिएन, दुनियाँ त सडकमा लडिरहेको थियो, अदालतमा लडिरहेको थियो, अनि झुक्याएर प्रधानमन्त्री बन्ने उहाँ, अनि यति बेला किन तेस्रोमा जानु भएन त? उहाँले त भन्नु पर्थ्यो तेस्रोमै बनाइदिनु ठुलो पार्टी, किन उहाँहरूकै दोस्ती हो नि, देउवाजी अगाडि हुने कि पछाडि हुने, यति त हो नि। त्यसमा त हामीले व्यक्तिको कुरा गरेकै छैनौँ, सिस्टमको कुरा गरेका छौँ। हिजो जो तपाईँले गर्नुभएको छ त्यही कुरा गरेका छौँ भनेपछि त्यसरी देखिएन, त्यो पनि गलत भयो भनेर हामी भन्दै आएका
यसमा चाहिँ कसको राष्ट्रपतिज्यूलाई तपाईँ इङ्गित गर्नुहुन्छ कि के भन्नुहुन्छ?
छौँ। राष्ट्रपतिजी भनेको एउटा सम्मानित संस्था हो, उहाँले एउटा ट्र्याकमा हिँड्नुपर्छ। हिजो जो राष्ट्रपतिले पहिला गरिसकेको छ भने विद्यादेवी भण्डारीको पाला गल्ती भयो भन्नु पर्यो। उहाँ त्यति बेला पनि त बहुमतहरू बाहिर कराइरहेको थियो, रिसाई आन्दोलन गरिरहेको थियो केपीजीको सरकारको विरुद्धमा। त त्यति बेला विद्यादेवी भण्डारीले कसरी झुक्याएर उता पुर्याउनु भयो, केपीजीसँग पुर्याउनु भयो, तेस्रो दफामा पुर्याउनु भयो। अहिलेको राष्ट्रपतिले यदि करेक्सन गर्नुहुन्छ भने त्यति बेला मिस्टेक हो भन्न सक्नुपर्छ। त्यति बेला मिस्टेक पनि होइन रे, अहिलेको पनि मिस्टेक होइन भने त भएको के हो भन्ने प्रश्न आउँछ नि। त्यसैले हामी भनेको विधिको कुरा गरौँ।
76को 3 अनुसार सरकार बन्ने अवस्था नभएको भन्ने त छ नि त्यो विज्ञप्तिमा फेरि।
भन्नुभयो होला तपाईँ।
त्यो 3 को बन्ने किन अवस्था छैन? ठुलो दल त काङ्ग्रेस पार्टी छ, किनकि दुइटै पार्टनर छ नि, केपी नबनेर देउवाजी बन्दा के फरक पर्छ? उहाँहरू त दुइटै सहमति त गर्नुभएको छ, आलो पालो अगाडि र पछाडिको कुरा त हुन्थ्यो नि। त्यसैले ठुलो पार्टीको हैसियतमा बनेर बहुमत लिए पुगिहाल्यो नि, विश्वासको मत लिए पुगिहाल्छ।
तपाईँको अब बुझाइ यो संविधानको एउटा मेकरको हिसाबले पनि, स्टेक होल्डरको हिसाबले पनि, जसरी संविधानको धारा 76 को 2 अनुसार बनेका प्रधानमन्त्रीज्यूले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, त्यो नसकेको अवस्थामा पनि सम्भावना भइन्जेलसम्म संसदमा चाहिँ अरू चाहिँ सम्भावनाहरू हुँदाखेरि 76 को 2 नै एक्टिभ हुन्छ कि 3मा जानुपर्छ, के छ सर?
त्यही त, त्यसो हो भने 3 को किन बनाइयो भन्ने प्रश्न आउँछ नि, होइन?
होइन, तपाईँ भनिदिनुहोस् न सर।
पढ्नु न, जस्तो 1 2 3 4 5 सम्म एउटा प्रोसेसिङ छ, त्यो के त त्यसैमा रुमली राख्ने हो भने बहुमत नहुँदा अनि चुनावमा जाने बनाइदिनु पर्थ्यो, सक्यो होइन?
5 हो।
ठुलो दलको हैसियतले फेरि चलाउने अनि ठेट त्यसपछि चौथोमा जाने पाँचौँमा जाने जो बनाइएको छ त्यो प्रावधानले के भन्छ कि 5 वर्ष चल्छ, संसद विघटन हुँदैन भनेर हो भने त दफामा जानुहोस् न, फेरि 2मा लौटिहाल्छ नि। यदि तपाईँ 5मा गएर 2मा आउँदैन र आइहाल्छ नि।
आउँछ।
जबसम्म संसदमा मेजोरिटी रहन्छ संसद विघटन त सम्भावना हुँदैन भन्ने परिकल्पना हो। त्यसो हो भने तपाईँ 2मै रुम्ली राख्ने हो भने त 3 4 5 किन राख्नु भन्ने प्रश्न आउँछ। 3 4 5 राख्नुभयो, राम्रै नियतले राख्नुभयो त जानु न त्यस दफामा भन्ने प्रश्न हो मेरो।
भनेपछि संविधानको आफू अनुकूल व्याख्या गर्ने जुन चाहिँ हाम्रोमा पद्धति छ, चलन देखिएको छ, त्यसैको निरन्तरता यसमा पनि देखियो।
हो, नेपाली काङ्ग्रेसले चुकिरहेछ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको बैठक बसी बसी दफा 2 दफा 2 भनिराख्नु जरुरी थिएन। जो सिस्टमले भन्छ त्यसरी जाउँ, सबैको लागि एउटै रुल हुन्छ नि, जसको लागि पनि एउटै रुल बन्ने अवस्था बनाउनु पर्छ। मेरो विचारमा 3 4 5 को अभ्यासतिर पनि जान गएर पनि 2मा आउन सक्छ नि, किन सिस्टम पनि त्यसरी नै भन्छ। त्यसैले मेरो विचारमा उहाँले चुकेको भन्ने लाग्छ मेरो विचारमा।
अब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीज्यूको अर्को इनिङ्स सुरु भएको छ। पछिल्लो उहाँको योभन्दा अगाडिको कार्यकाल निकै नै विवादास्पद रहेको थियो। उहाँले सत्ता छोड्नको लागि दलहरू अदालतै पुग्नुपर्ने अवस्था भएको थियो। फेरि उहाँको आगमन भएको छ। कतिको आशावादी हुनुहुन्छ? तपाईँको यसमा दृष्टिकोण के छ?
होइन, त्यति बेला पनि म केपीजीलाई साथ दिइरहेको थिएँ, तपाईँले बुझ्नुपर्छ, किनकि म माओवादी क्याडर, एमाले र माओवादी गठबन्धनबाट चुनाव जितेँ।
एकदमै प्रश्न।
मलाई एमाले र माओवादीले भोट दिएको थियो, एउटा जनादेश थियो वाम सरकार। तर प्रचण्डजी र माधव नेपालजीहरूले काङ्ग्रेसको पुच्छर बन्न जानुभयो, बुढानीलकण्ठ जानुभयो, काङ्ग्रेसले प्रधानमन्त्री बनाउने सिफारिस गर्नुभयो। मैले भने म जनादेशको विरुद्ध जाँदिनँ, अहिले पनि म जनादेशको कुरा उठाइरहेको छु। जनतालाई म मालिक ठान्छु, जनतालाई म धोका दिन सक्दिनँ। जसलाई म हराएको थिएँ त्यसलाई सरकार बनाउनु भनेको अनैतिकता हो, जनता विरोधी हरकत हो। म त्यो काम गर्दिनँ भने केपीजीसँग मेरो चिनजान नभए पनि म केपीजीलाई साथ दिएँ, किनकि म काङ्ग्रेसको पुच्छर बन्नलाई होइन, काङ्ग्रेसको सरकार बनाउन जसको कारण मेरो संसद पद गयो। म माओवादीमै छु भनिदिएको भए मेरो संसद पद जाँदैन थियो, तर म माओवादी छैन, काङ्ग्रेसको पुच्छर म बन्दिनँ।
त्यो जोगिन्थ्यो।
मेरो संसद नरहे पनि नरहोस्, 2.5 वर्ष नसक्दै मेरो संसद पद गयो। मैले त्यसलाई के अन्यथा लिएन, किनकि मैले कम्युनिस्ट सरकारको लागि भोट मागेको थिएँ, कम्युनिस्ट सरकारको लागि नै लड्छु भनेको थिएँ र त्यसमा दृढपूर्वक थिएँ। त्यसैले भन्छ लोकतन्त्र, जनतालाई मालिक ठानेर, जनादेशलाई मालिक ठानेर आफ्ना बच्चालाई पुरा गर्न सक्नुपर्छ, चाहे जान रहोस् नरहोस्, चाहे पद रहोस् नरहोस्। त्यो नेतामा देखिएन, नैतिकता नै देखिएन, इमान्दारिता नै देखिएन, जवाबदेहिता नै देखिएन, जो हाम्रो चिन्ताको विषय हो। त्यसैले म भन्छु केपीजीको त्यति बेला पनि जुन ढङ्गको गएका थिए, जनादेश विपरीत केपीजी होइन, प्रचण्ड माधव नेपाल जानुभएको थियो, किनकि त्यो जनादेश शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउने थिएन। उहाँहरूले आफ्नै पार्टीमा हटाउन सक्नुहुन्थ्यो। आफ्नो पार्टीमा हामी भनिरहेको थियौँ प्रचण्डजीलाई पार्टीमा फेस गर्नुहोस्, पार्टीबाट दल नेता हटाउनुहोस्, दल नेता हटाएर अनि एउटा प्रोसेसबाट प्रधानमन्त्री हट्न सक्थ्यो, तर उहाँले अविश्वासको प्रस्ताव ल्याउने खास महाभियोग लगाएर हटाउने दिस दफामा जानुभयो, जसको लागि लफडाहरू अगाडि बढे, जो तपाईँ हामी भोगेकै छौँ। त्यसैले केपीजीको यो पार्टमा म त्यति ठुलो गलत देख्दिनँ, किन केपीजी र प्रचण्डजी मिल्नुपर्छ भन्ने कुराको लाइनका मान्छे थिएँ म, र लगातार म प्रताडित भइरहेको थिएँ। केपीजी र ओलीजी र प्रचण्डजी मिल्यो भने देशको एउटा निकास पाउँछ भनेर हामी लागिरहेको थियौँ, त्यो सक्सेस भएन। त्यति बेला केपीजीको नजिकमा बस्दा मैले धेरै दोष त्यति लाग्दैन, प्रचण्डजी जसरी बाहिर भन्नुहुन्थ्यो, किनकि उहाँले म सम्मानपूर्वक ठाउँ दिनुहोस्, मलाई सम्मानजनक ढङ्गले म छोड्न चाहन्छु भनिराख्नु भएको थियो। अपमानित भएर मलाई ननिकाल्नुहोस्, एउटा सल्लाहमा निकाल्नुहोस्, तपाईँको आदि आदिको कार्यकालमा इमान्दार छु, तपाईँले पहिला एक्सपोज गरिदिनु हो, हामीलाई काम गर्ने वातावरण बिगार्नुभयो भन्ने जस्तो उहाँको आरोप थियो। विभिन्न कुराहरूमा धेरैमा दोष त्यति बेला देखिँदैन, त्यसैले त्यसलाई ठुलो ठुलो बनाएर के के नहुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि केपीजी सरकारमा जानुपछि अब अरूले पालो दिन्न, जो हाउगुजी बनाउँछ त्यस्तो मलाई लाग्दैन।
यो तर यो सरकारको आयो नि, अब चाहिँ अलिक जाला कि जस्तो लाग्छ तपाईँलाई? अब चाहिँ अलिक यो स्टेबल होला
मलाई त लाग्दैन, यो देश सङ्कटमा छ। तपाईँ होइन, सिस्टम भनेकै सिस्टम जस्तो होइन।
किन लाग्दैन मान्ज्यू? यसको पछाडिका कारण होइन, उहाँहरूसित अब बहुमत दुई तिहाईको नजिक
तपाईँले यस्तो हुन्छ, नेता इमान्दार भयो भने जुन घरको इमान्दारिता भनेको भगवानको बास भन्छ कि, जहाँ बैमानी भयो त्यहाँ राक्षसको बास भन्छ। नेताहरू यहाँ बैमान भयो, इमान्दारिता छैन, जसका कारण कुकर्म भइरहेछ। सुकर्म किन भएन भने इमान्दारिताले को सुकर्म ल्याउँछ। एउटा त नेताहरू इमान्दार भएन, नेताको लेभलै भएन। नेताले बोलेपछि आज एउटा पार्टीसँग बस्छ, अर्को फेरि कुरा गरिदिन्छ, यो त बच्चाहरू पनि यसरी गर्दैन कि। त्यसरी जो भइरहेछ इमान्दारिताको कुरा प्रति एउटा नेताले भनिदिन्छ यो जान्छ भनेपछि मर्तो दम तक त्यही गर्छ। हरिश्चन्द्र राजा त्यो बेला सामन्त काल थियो, पाखण्डीहरूको राज थियो, कति सत्यवादी भन्थ्यो हामीले। अहिलेका नेता कुन वादी भने पनि प्रश्न आउँछ। कुर्सीको लागि, क्षणिक स्वार्थको लागि झुट बोलिदिने, यताको उति भनिदिने, जनतालाई जे पनि भनिदिने जस्तो स्थिति छ। त्यसैले नेताहरू इमान्दार छैन एउटा। अर्को कुरा सिस्टम गन्डा छ। गन्डा बुझ्नुहुन्छ नि, अन्डा बिग्रिसकेकोलाई गन्डा भन्छ हाम्रोतिर। त्यो बिग्रिसकेको अन्डालाई फाल्नुपर्छ। तपाईँले भन्नुभयो करेक्सन गर्नुपर्छ, गन्डालाई करेक्सन गरेर अन्डा बच्चा निस्किँदैन, फाल्नै पर्छ र अर्को बच्चा अन्डा चाहिन्छ। त्यसैले यो झन्डिल व्यवस्था छ। झन्डिल व्यवस्थाले र झुठ नेताले जसले चोरी गरिरहेछ, खालि लुट्ने काममा मात्र इङ्गेज छ, भ्रष्टाचारमा इङ्गेज छ, चोर नेता र झन्डिल व्यवस्थाले देश कसरी अगाडि बढ्छ? झन् सङ्कटमा जान्छ। तपाईँ हेर्नु होला, उहाँ दुई पार्टी बनेपछि स्थिरता हुन्छ, के गर्ने झगडा हुन्छ, बर्बाद हुन्छ। तपाईँ हेर्दै जानु।
यो तर समग्रमा नि यो अहिलेको सत्ता समीकरण अर्थात् सत्तामा जो चाहिँ नेतृत्वमा हुनुहुन्छ पछिल्लो झनै दशकौँदेखि चाहिँ उहाँहरू नै त्यसको वरिपरि हुनुहुन्छ। खालि यो म्युजिकल चेयर जस्तो कहिले कसको पालो कहिले कसको पालो भइरहेको छ। अब असन्तुष्टिको हिसाबले हेर्दाखेरि त्यो पनि जनताहरूमा पनि सन्तुष्टिको एउटा लेभल त निकै नै कम देखिन्छ। फेरि पनि त्यो वरिपरि रहने सवालमा चाहिँ जसरी पनि तिनै दल र तिनै व्यक्तिहरू नै प्रधान भएर गए, यो पनि धेरै चाहिँ एउटा बहसको विषय बनिराखेको छ। तर पनि यो चाहिँ निरन्तरता छ नि, पाइरहेको छ नि यसले, के हो योमा चाहिँ?
हो, तपाईँलाई म के भन्छु भने तपाईँको भनेको कुरा ठिक छ, जे गए पनि आखिर हुने लुटै नै हो। अहिलेको सिस्टम नै लुटकारी छ, भगौडा चरित्रको छ, लुट र हो।
होइन, मैले भन्दा पनि जनताको आवाज हो यो चाहिँ मुख्य रूपमा।
तपाईँ सुन्नु, मैले त्यही भन्दैछु, अहिलेको राज्यको चरित्र भनेकै लुटकारी छ, जहाँ जानुहोस् लुटकारी व्यवस्था छ, लुटकारी काम भइरहेछ र देशबाट लुटेर विदेश जाने भगौडाहरूको यो पैसाको ठुलो हाहाकार भयो। किनकि अङ्ग्रेज जसरी इन्डियाबाट लुटेर बेलायत लान्थ्यो, अहिले नेपालका शासकहरू नेपाल लुटेर अमेरिका, अस्ट्रेलिया, विकसित देशहरू लगिरहेछ। त्यसैले यो दोष खोक्ला हुँदै गयो र यसको विरुद्धमा नेपाली जनता जागिरहेछ र यिनीहरूका दिनगन्ती सुरु भएकोले यो मिल्नै पर्ने। किन एउटा फिल्ममा तपाईँ हेर्नुहुन्छ, जहाँ पनि कथामा हेर्नुहुन्छ, खलनायकहरू बा अन्तिममा एकै ठाउँमा आइपुग्छ। तपाईँ नेपालमा राजतन्त्रहरू अन्त भइराख्दा त्यो विभाजन भएको थियो, संसदवादी दुई किता भएको थियो, एउटा राजातिर लाग्ने, एउटा माओवादीतिर लाग्ने, र देशले एउटा निकास पाएको थियो। अहिले पनि देशमा जनता जागृत भइरहेछ र जनता विकल्प खोजिरहेको सन्दर्भमा एउटा ठुलो दबावमा यी नेताहरू छन्। ठुलो दबावका सङ्गतका साथ एकता भएको हो, आफ्नो दिनगन्तीलाई रोक्न र आफ्नो सङ्कटलाई बचाउन यी सबै कुकर्म भइरहेछ। यसलाई यसरी लिनु हो भने सही ट्र्याक हुन्छ। अग्रगामीहरू सचेत ढङ्गले अगाडि बढिरहेको र ठुलो जनदबाव अगाडि आइरहेछ। दलतन्त्रको विरुद्ध जनआन्दोलनको एउटा ठुलो सम्भावना बढ्दै गएको सन्दर्भमा उहाँहरू मिल्नु स्वाभाविक थियो। अझ केही नेताहरू थप्दै जान्छ र यो अन्तमा जनताको जित हुन्छ र यो एउटा खेलको इन्ड हुन्छ।
यो पनि एक किसिमको अर्को ध्रुवीकरण यहाँले भने जस्तो त्यो लगभग त्यसैको सङ्केत हो यो।
हो, त्यसैको जनता सुतेको भए त्यसरी मिल्नै पनि जरुरी थिएन। जनता जागेको छ र ठुलो दबावमा हुनुहुन्छ शासकजीहरू। त्यो ठुलो सङ्कट, आफ्नो सङ्कट टार्न कोसिस गरिराख्नु भएको छ, सम्भव छैन। तपाईँ त्यो के भन्छ, केलो ओढेर त्यो जाँदैन भने जस्तै हो, उहाँले यो गरेर पार पाउनुहुन्न।
भनेपछि 2084 सालसम्म अर्को आम चुनाव यदि बिचमा मध्यावधि भएन भने त्यो समयसम्म कतिवटा सरकार देख्नुपर्ने हो त माननीयज्यू हामीले?
हो, तपाईँलाई मैले बुझेअनुसार देशमा सङ्कट छ भन्ने कुरा तपाईँ यसैले पनि हेरिराख्नु भएको छ।
होइन, तपाईँको विश्लेषणले देखाइरहेको छ
डेढ वर्षमा 5 पटक विश्वासको मत लिनु आफैमा देखाउँछ कि कुन अवस्थाबाट देश गुज्रिरहेछ। प्रदेश सरकार 5 महिना पनि 2 महिना पनि टिक्न सकिरहेछैन, मन्त्री बन्यो कि 6 महिना के अरे 15 दिनमा बाहिर भइरहेछ भनेपछि देश अझ के के हुनेवाला छ हेर्न बाँकी छ। जनता अब झाडु लिएर, डन्टा लिएर यी नेताहरूलाई जवाब माग्छ र एउटा नयाँ विद्रोह, नयाँ जनआन्दोलन अगाडि आउँछ र दलतन्त्रको इन्ड हुन्छ, जनताको मालिकत्व फेरि स्थापित हुन्छ। यति मैले बुझेको छु।
एकदमै। तपाईँको आफ्नै पनि अब यहाँ माओवादी जनयुद्धदेखि नै माओवादी पार्टीसँग जोडिनु भएको, पछिल्लो संस्करणमा पछिल्लो पटक तपाईँ अब नेकपा हुँदै एमालेमा पनि जानुभयो, अहिले फेरि आफ्नै दल होइन, आम जनता पार्टी भनेर आउनु भएको छ। के छ यो दलहरू निकै लामो भयो नि श्रृङ्खलामा,
तपाईँले कुरा के बुझ्न जरुरी छ भने अहिले मैले भने दलतन्त्र हो नेपालमा अहिले।
होइन? दलतन्त्रभित्रै फिट भइसक्नु भएको थियो नि तपाईँ पनि।
तपाईँले होइन सुन्नु नै, म नेकपामा थिएँ। संविधान तपाईँले यो कुरा बुझ्न जरुरी के छ भने म संविधान सभामा माओवादीले मलाई हटाइसकेको, विभिन्न पदबाट हटाइसकेको, किनकि माओवादीको कुरा मैले मानिनँ। माओवादीले गद्दारी गर्यो, धोका भयो। म संविधान सभामा फरक मत राखिदिएपछि, फरक स्ट्यान्ड राखेपछि माओवादीले मलाई निकालेको थियो। नेकपा र माओवादी भन्दा सायद स्थिरता हुन्छ कि, किनकि दुई तिहाईको सरकार बन्छ र देशमा स्थिरता हुन्छ भनेर मैले नेकपा एकताको लागि लडिराखेँ प्रचण्डजी र केपीजीलाई। पार्टी फुट्यो। पार्टी फुटिसकेपछि एउटा काङ्ग्रेसतिर लागे, हामी ओलीले नै कम्युनिस्टकै निरन्तरता सरकारको निरन्तरता दिनुपर्छ भने ओलीतिर लाग्यौँ। एमाले भने बिउत्यो। मैले भने म एमाले चिन्दिनँ। अब माओवादी एमाले बिउतिदियो। माओवादीले अब माओवादी भने पनि रहिन, किनकि गति समाज त गतिशील हुन्छ, कानुन कोकिल जस्तो हुँदैन। अब हामी एउटा चिनी पानी एक ठाउँमा घोलिदिएपछि फेरि अलग निकाल्न मिल्दैन। हामी नेकपा भइसकेपछि फेरि माओवादी निस्क, फेरि एमाले निस्क सम्भव थिएन। म नेकपा हो भने म एमाले हुन्छु, नेकपा होइन भने म एमाले पनि छैन भनेर लडेँ। तपाईँले हेर्नुहोला प्रभु शाहलाई सम्बोधन गर्न, किन मैले उठाएको जायज कुरा थियो। एमाले गोदावरीको सम्मेलनबाट 4-5वटा कुरा उसले इम्पोर्टेन्ट निर्णय गर्यो। नेकपाको लोगो ल्यायो, नेकपाको निरन्तरताको विधान ल्यायो, हामीले भनेको मान्छेलाई केन्द्रीय सदस्य बनायो, माओवादीकै सदस्यताको हैसियतमा नवीकरण नगरिकन त्यसलाई सदस्यको मान्यता दियो र एकता जस्तै भावमा महाधिवेशन गरे, जसमा प्रभु साह गयो। जब एमालेको नेताले उपेन्द्र यादव जस्ता राप्रपा जस्ता गठबन्धन बनाए, एमाले एक्लै लड्छु र देशमा स्थिरता दिन्छु भनेको पार्टी रातारात षड्यन्त्रपूर्ण ढङ्गले ओलीजीले उपेन्द्र यादव जो देशमा साम्प्रदायिकताको पुरै स्रोताधार हो, उहाँसँग एकता गरिसकेपछि यो हाम्रो गाउँघरमा एउटा भनाइ छ भोजपुरीमा, यो बेटाबाट पोता हुँदैन भन्छ। मलाई लाग्यो यो ओलीबाट पनि देशले केही पाउँदैन भनेर मैले छोडिदिएको। चुनावको नामिनेसनको दिन एमालेको टिकट छोडेर म चुनाव लडेँ। मेरो क्षेत्रमा एमाले काङ्ग्रेस सबै मिलेर मेरो विरुद्धमा नामिनेसन, मैले लडाइँ लडेँ। काङ्ग्रेसलाई भोट दियो एमाले, काङ्ग्रेसको उम्मेदवार मेरो प्रतिस्पर्धीमा थिए। एमाले सहितको जसपा पार्टीले उसलाई साथ दियो र जनताको जनादेशबाट हामी जितेर आयौँ। मैले किन यो पार्टी छोडेँ? एमाले मलाई त साथ दिइरहेकै थियो, पार्टीमा म थायी कमिटीमा थिएँ, तर पनि म किन छोडेँ भने म प्रष्ट रूपमा के देखेँ भने अब यो प्रकाष्ठा भयो, धोखाको प्रकाष्ठा, दलको मनमानीको प्रकाष्ठा, जनता लाचार हुँदै गइरहेछ। म जनतालाई मालिक बनाउने जो मेरो सङ्कल्प छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर अहिले देशमा तपाईँ प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ, दलका नेता र आसेपासेको राज चलिरहेछ, बाँकी जनता आम छ। देश दुई जनता दुई टाइपको बाँडिएको छ, एउटा खास र एउटा आम। खास भनेको दलको नेताको आसेपासेहरू खास छ, जसको बोलबाला छ, शासकको रूपमा छन्, र जसको एप्रोच छैन, काङ्ग्रेसमै छ, एमालेमै छ, वर्षौँ लगानी छ, तर केपीजी र देउवाजीसँग उसको पकड छैन, पहुँच छैन भने काङ्ग्रेसमा उसको कुनै भ्यालु छैन, सरकारको कुनै लाभ लिन सक्दैन। त्यस्तो अवस्था छ। मुठीभर मान्छे राज गरिरहेछ, पार्टीको माल साधन स्रोत उपयोग गरिरहेछ, सरकारको साधन स्रोत उपयोग गरिरहेछ र जनता लाचार भएर हेर्नुपर्ने स्थिति छ। यो भनेको लोकतन्त्रको विरोधी हो, देश बनाउने सङ्कल्पको विरोधी हो। त्यसैले आम जनतालाई मालिक बनाउने सङ्कल्पको साथ मैले पार्टी बनाएँ भने यो व्यवस्थाको विकल्पको यो शक्ति हो। सङ्ख्या हेर्दा कतिजना म त पार्टी जितेर आएर पार्टी बनाएको हो।
एकदम
कैयौँ मान्छेले भन्छ प्रभु साह एक सिटे, म त्यसलाई भन्न चाहन्छु माधव नेपालजीको त 10 सिटे छ, यदि उहाँको गठबन्धन भोट हटाइदिनुहोस् त कति सिट हुन्छ उहाँ? गठबन्धनको भोट हटाइदियो भने माधव नेपाल कति सिटे पार्टी हो? सिके राउत जस्ता पार्टीहरू यदि समानुपातिक भोट हटाइदियो भने कति सिटे पार्टी हो? अरू राष्ट्रिय पार्टीहरू समानुपातिक हटाइदिनुहोस् न। प्रभु साह त त्यति बेला हामी दुईवटा रौतहटमा जम्मा लडेको, दुईवटा 4 सिटमा 2 सिट जित्यौँ, जम्मा 2 सिट लडेकै थियौँ, 2 सिट जित्यौँ, लडेकै 2 सिट 2 सिट जितेपछि त्यसलाई 100% भन्दैन र। यदि प्रभु शाहले देशमा भाग लियो भने त्यति बेला यी नेतालाई थाहा हुन्छ कि हाम्रो हैसियत के छ। लडेकै त छैनौँ हामी। एउटा सांसद लडे स्वतन्त्र बन्न, आवाज मात्र लानलाई, सङ्ख्याको खेल गर्नु छैन, गणित बनाउनु छैन, सरकार बनाउनु। सरकार बन्ने हो त म माओवादी एमालेमै हुनुपर्छ, त्यहाँ भएको भए सरकारका मन्त्री भन्थे।
त्यही त, काङ्ग्रेस माओवादी र एमालेसँग निकट रहनुभयो, अर्थात् तपाईँको राजनीतिक जीवनमा माओवादीको त झन् ठुलै भूमिका रहने भइहाल्यो, धेरै समय व्यतीत र योगदानका हिसाबले पनि। पछि नेकपा हुँदै एमालेमा पनि तपाईँको चाहिँ योगदान रह्यो। के छ यी दुई दलै अहिले सत्ताको सेरोफेरोमा त छन् नि त। माओवादी हिजोसम्म हुनुहुन्थ्यो, आज तबाट अब फेरि भोलिबाट अब एमाले, उहाँहरूबाट समाधान छैन मान्ज्यू?
मैले भनिसकेँ छ भएको भए म त्यसलाई छोड्दैन थिएँ।
छैन भन्ने बुझ्यो नि त तपाईँको कुरा त।
जब संविधान, त्यही त भने संविधान सभामा मलाई लागेको थियो कि जो कमिटमेन्ट हामी लडेका थियौँ, जस्तो जनयुद्ध लड्दा किसान मजदुरको राज्य ल्याउँछु, नयाँ जनवादी व्यवस्थाको हामी परिकल्पना गरेर लडेका थियौँ, उत्पीडित कम्युनिटीहरू, जातीय वर्ग, क्षेत्र, लिङ्गहरूको समानताको हक स्थापित गर्छु भनेर लडेका थियौँ, काँग्रेस एमाले पनि त्यही एक स्वीकृति देखाएका थिए, कमिटमेन्ट गरेका थिए। तर जब दिने बेला भयो नि, संविधान सभा पहिलो संविधान सभा बन्न नदिने, दोस्रो संविधान सभा पुरै सहमतिको कुरा उल्टा हुने। म त मसौदा समितिमा थिएँ, माओवादीको कानुन विभाग इन्चार्ज थिएँ म, र मसौदा समितिको भित्री कुरा, किनकि पहिलाको संविधान सभामा सभापति थिएँ, दोस्रो संविधान सभाको मसौदा समितिमा थिएँ, र मैले नाङ्गै आँखाले हेरेँ षड्यन्त्र, नाङ्गै आँखाले देखेँ नेपाली जनताप्रति घात, अनि मैले छोडिदिएँ, राजीनामा दिइदिएँ। र म दृढताप्रति त्यसको विरुद्धमा खडा भएँ, मेरो पद गए पनि जाओस् तर म लड्छु, जनताको लागि लड्छु भनेर आएको। नेकपा पनि बन्दा सायद स्थिरता हुन्छ कि भनेर एउटा सानो आशमा म लागेँ, तर पनि प्रचण्ड र केपीजीको महत्त्वाकांक्षाले त्यो पुरा हुन सकेन, देशले दुर्घटनामा गयो र अनैतिकताको दिशामा जान थालेपछि मैले जनताको लागि एउटा शक्ति चाहिन्छ भनेर म पार्टी निर्माण गरेँ, पदको लागि होइन, परिवर्तनको लागि भन्ने बुझ्न जरुरी छ।
हुन्छ माननीयज्यू, अमूल्य समय दिनुभयो। खास गरिकन यो नयाँ सत्ता समीकरण, नेपालको राजनीतिमा आएको अर्को परिवर्तनको विषयमा यहाँको विचार सुन्ने अवसर प्राप्त भयो। यहाँलाई धेरै धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष माननीय प्रभु साह। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।